धन्य छु भन्दै गएका थिए उडेर आकाशमा,
त्यो धोका चाहिँ भएको होइन, तर पनि मनपर्छ यस्तै गीतहरू चाहिँ पहिलेदेखि गाउने गर्छु।
कस्तो भई गए कस्तो भई आयो काठैको बाकसमा।
गाउँघरतिर यस्तै खालको गीतहरू चल्छ नि त प्रायः, त्यही भएर। शान्तिश्री अनि त्यसपछि सुनिता बुढाथोकीको गीतहरू चाहिँ सुन्छु, कुशल बेलबासे।
बिलाएको बस्ती मैलाई माया गर्ने मान्छे नबुझ्ने म कस्ती अब कसो गरौँ। तिमी खुसी छौ भन्ने
माया चाहिँ लाग्छ, धेरै लाग्छ, अवसरहरू केही पाएको छैन।
सुने अरू कारण हुँदैन मरुने, यति कुरा सोध्नु थियो यति मात्रै भन्छु। तिमीलाई धेरै माया गर्नु मेरै गल्ती हो भने ससुरा हुन्जेल यस्तो गल्ती गरिरहन्छु।
खासै त्यति राम्रो त होइन, थोरै थोरै।
दर्शक महानुभावहरू नमस्कार। म आवाजमा दीपक ओली छ भने क्यामेरा हुनुहुन्छ रमेश जैसी। यति बेला हाम्रो माझमा रोल्पा जिल्ला गङ्गादेव गाउँपालिका वार्ड नम्बर 3 बाट अनु मगर बहिनी हामीलाई खोज्दै खोज्दै दाङको तुलसीपुरसम्म आउनुभएको छ। म उहाँसँग कुराकानी गर्न गएको छु। बहिनी स्वागत छ।
नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ।
हजुरको शुभ नाम?
मेरो नाम अनु, घर चाहिँ रोल्पा हो,
रोल्पा कुन ठाउँ?
गङ्गादेव गाउँपालिका वडा नम्बर 3 मा पर्छ।
गङ्गादेव गाउँपालिका वार्ड नम्बर 3।
हजुर
आज दाङसम्म आउनु भएको छ।
हजुर।
के गर्नुहुन्छ हजुरले? पढ्नुहुन्छ?
पढ्दै थोरै थोरै।
थोरै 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 पढ्नुहुन्छ।
हजुर।
अनि पढाइ कस्तो चलिरहेछ बहिनी?
पढाइ त ठिकै छ आजसम्म त।
रोल्पा गङ्गादेव गाउँपालिका वडा नम्बर 3 देखि खोज्दै खोज्दै हाम्रो दाङसम्म, दाङको तुलसीपुरसम्म आउनु भएको छ होइन?
हजुर।
के छ, राम्रो गीत गाउनुहुन्छ अरे भनेर सुनेका थियौँ।
खासै त्यति राम्रो त होइन, थोरै थोरै।
थोरै थोरै गाउनुहुन्छ। हामी तपाईँको सर्वप्रथम दर्शकहरूको माझमा तपाईँको एउटा गीत सुन्छौँ।
हस्।
आत्मघाती पिराती भइगयो बलाइन, यो जुनीलाई भारी पुग्यो अर्को जुनी चाहिन्न। लाकुरी छायाले, लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले। लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले। Thank you.
कति मिठो आवाजमा एउटा गीत गाउनु पर्यो, लाकुरी छायाले जिन्दगी बिगार्यो पापी मायाले। साँच्चीकै जिन्दगी त बिग्रिएको छैन कतै,
जिन्दगी गीत मात्रै।
गीत मात्रै हो।
हजुर।
कस्ता कस्ता खालका गीतहरू तपाईँले सुन्ने गर्नुहुन्छ र गीत गाउने मन पराउनुहुन्छ?
मलाई चाहिँ मन चाहिँ धेरै मनपर्छ अरू सबै खालको गीतहरू, तर मलाई गाउन चाहिँ लोकगीतहरू चाहिँ मनपर्छ अलि।
स्याड सङहरू।
हजुर।
अनि घरमा को को हुनुहुन्छ, दिनहरू कसरी बिताइरहनु भएको छ?
घरमा चाहिँ आजभोलि मम्मी, बाबा अनि दादा, म।
ए बुवा, बुवा पनि हुनुहुन्छ।
हजुर हजुर।
के गर्नुहुन्छ बुवा मम्मी दादाहरूले?
दादा चाहिँ यतै दाङतिरै बस्नुहुन्छ, पढ्ने जब गर्ने सँगै।
हजुर।
अनि मम्मी घरमै बिरामी हुनुहुन्छ, त्यस्तै बस्ने।
ए,
अनि बाबा चाहिँ इन्डिया जानुभएको छ।
बाबा इन्डिया जानुभएको छ। अब के गर्ने सोच छ तपाईँको भविष्यमा? के बन्छु, गायिका बन्छु या कला के अरे मोडल बन्छु या अरू केही बन्छु भन्ने सोच छ तपाईँलाई? के बन्ने सोच छ?
मोडल चाहिँ अब इच्छा चाहिँ गायिका बन्ने हो।
हजुर,
अब दर्शकहरूले मन पराइदिनु भयो भने खासै त्यति राम्रो त गाउन आउँदैन, तर पनि सिक्ने अवसर चाहिँ पाउँछु कि भन्ने आशा छ।
सिक्दै हुनुहुन्छ, सिक्ने क्रममा हुनुहुन्छ।
हजुर।
हामी यति बेला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 मा छौँ। बहिनी आउनु भएको छ रोल्पादेखि। मैले उहाँसँग कुराकानी गरिरहेको छु। उहाँले राम्रो गीत गाउनुहुन्छ भन्ने कुरा पनि सुनेका छौँ। अब पनि हामी फेरि दर्शक श्रोताहरूको माझमा हामी अर्को गीत सुन्छौँ।
हस्। तिमी खुसी छौ भन्ने सुने, अरू कारण हुँदैन मरुने, यति कुरा सोध्नु थियो, यति मात्रै भन्छु। तिमीलाई धेरै माया गर्नु मेरै गल्ती हो भने सास रहुन्जेल यस्तो गल्ती गरिरहन्छु। छौ भन्ने सुने, अरू कारण हुँदैन मरुने, यति कुरा सोध्नु थियो, यति मात्रै भन्छु। तिमीलाई धेरै माया गर्नु मेरै गल्ती हो भने सास रहुन्जेल यस्तो गल्ती गरिरहन्छु। सास रहुन्जेल यस्तो गल्ती गरिरहन्छु।
कति मिठो आवाजमा गीत गाउनुभयो।
खासै मिठो त होइन, थोरै थोरै।
तपाईँ त रोल्पामा बस्ने मान्छे, घाँस दाउरा जाँदाखेरि पनि, ग्वाला जाँदाखेरि गाई चराउने, भैँसी चराउने, बाख्रा चराउने भन्ने पनि हुन्छ। गाउँघरमा होइन, बनापाखा जाँदा पनि गुनगुनाउने गर्नुहुन्छ होला।
गाउँसम्म बाहिरतिर काममा जाँदाखेरि चाहिँ कहिले कसो त्यस।
जे होस् गाइरहनुहुन्छ।
हजुर,
गीत सङ्गीतलाई माया गर्ने मान्छे हुनुहुन्छ।
माया चाहिँ लाग्छ, धेरै लाग्छ। अवसरहरू केही पाएको छैन त्यस्तै।
तपाईँ अन्तर्वार्ता पनि फर्स्ट टाइम होला होइन?
अन्तर्वार्ता हजुर फर्स्ट टाइम भन्नुपर्छ।
फर्स्ट टाइम दिँदै हुनुहुन्छ। तपाईँलाई पछिल्लो समयमा थुप्रै कलाकारहरू हुनुहुन्छ, चर्चित चर्चित कलाकारहरू रोल्पाकै पनि हुनुहुन्छ होइन र?
हजुर,
अनि रोल्पाले जन्माएका कलाकारहरू थुप्रै हुनुहुन्छ। तपाईँलाई कुन कलाकार मनपर्छ या कुन कलाकारको गीतहरू धेरै सुन्ने गर्नुहुन्छ? र यदि हुन्छ नि तपाईँलाई म यो कलाकार चाहिँ मनपर्छ भन्ने तपाईँको सोच चाहिँ होला नि, कुन कलाकारलाई मन पराउनुहुन्छ?
मैले कलाकारहरू चाहिँ सबैजना मन पर्नुहुन्छ। अब त्यस्तो सुन्ने चाहिँ प्रायः मैले गीत सुन्ने शान्तिश्री अनि त्यसपछि सुनिता बुढाथोकीको गीतहरू चाहिँ सुन्छु। कुशल बेलबासे त्यहाँहरूको चाहिँ गीत बढी सुन्छु।
शान्तिश्री परियार त तपाईँकै रोल्पाकै मान्छे हुनुहुन्छ।
हजुर,
के भन्न चाहनुहुन्छ भने यति शान्तिश्री परियारले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँलाई?
के भन्ने, उहाँलाई चाहिँ धेरै माया गर्छु। सर्वप्रथम त नमस्ते भन्न चाहन्छु दिदीलाई, अनि धेरै माया अनि मुटुभरिको सम्झना भन्न चाहन्छु क्या।
हजुर, मुटुभरिको सम्झना छ होइन?
हजुर।
उहाँको गीत सुन्छौँ एउटा, शान्तिश्री परियारको लागि भए पनि उहाँको गीत सुन्छौँ एउटा, हुन्छ?
हेर्दा हेर्दै क्षितिजमाथि बिलाएको बस्ती, मैलाई माया गर्ने मान्छे नबुझ्ने म कस्ती, सो गरौँ। अर्थ छैन जवानको बैसैको भन्दै दैव बाँचौँ कि माई मारो। अर्थ छैन जवानको बैसैको भन्दै दैव बाँचौँ कि माई मारो, भन्दै दैव बाँचौँ कि माई मारो।
भन्दै दैव बाँचौँ कि मैमारो। यसो हेर्दाखेरि मायामा धोका खाए जस्तो पनि लाग्यो मलाई त, हो कि?
धोका चाहिँ त्यो धोका चाहिँ भएको होइन, तर पनि मनपर्छ यस्तै गीतहरू चाहिँ पहिलेदेखि गाउने गर्छु। गाउँघरतिर यस्तै खालको गीतहरू चल्छ नि त प्रायः, त्यही भएर।
के भन्नुहुन्छ घरमा बुवा आमाले साथ सपोर्ट दिनुभएको छ होला नि?
साथ सपोर्ट त अब मम्मीले चाहिँ दिनुहुन्छ, दादाको पनि छ, बाबाले त अब खासै त्यति घरतिर बस्नुहुन्न, गऱ्यो भने चाहिँ मन चाहिँ पराउनुहुन्छ गाएको चाहिँ।
ए जस्तै बुवा मम्मीले पनि घरमा कलाकार बन्नुपर्छ, अगाडि बढ्नुपर्छ छोरी भनेर चाहिँ भन्नुहुन्छ दाइले पनि, होइन?
हजुर।
के भन्न चाहनुहुन्छ? दाइले पनि हेर्दै हुनुहुन्छ होला, बुवाले हेर्दै हुनुहुन्छ होला, भोलिका दिनमा मम्मीले पनि हेर्दै हुनुहुन्छ होला यो भिडियो, उहाँलाई के भन्न चाहनुहुन्छ?
दादालाई चाहिँ सर्वप्रथम त नमस्ते भन्न चाहन्छु सबैजनालाई। मेरो दादा चाहिँ एउटा मात्रै हुनुहुन्छ, एकदमै धेरै माया छ। सकेसम्म मेरो भिडियोलाई देख्नुभयो भने थाहा छैन उहाँलाई चाहिँ, आज चाहिँ म अपोजिट आएको क्या, त्यही भएर थाहा छैन उहाँलाई चाहिँ, देख्नुभयो भने चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु सबैजना।
हजुर, हेरिदिनु होला पनि भन्न चाहनुहुन्छ, माया गरिदिनु होला।
हजुर।
अनि तपाईँ रोल्पातिर बसिरहनु भएको छ, जस रोल्पामै जन्मनु भएको छ, गीत सङ्गीतलाई धेरै माया गर्नुभएको छ, कतै यसो गीत गाउने अवसरहरू मिल्यो भने दोहोरी क्षेत्र पनि जानुहुन्छ होला? दोहोरी गाउनेहरू अब हुन्छ नि त पहाडको क्षेत्रमा त गीतहरू गाउने, दोहोरी गाउने भन्ने हुन्छ नि, त्यस्तो अब बिहे हुन्छ, पूजापाठ हुन्छ, त्यसमा जानुहुन्छ?
जान त गइन्छ, तर म खासै त्यति मन पर्दैन बिहे पूजाहरूमा चाहिँ, खासै त्यति आजभोलि चाहिँ मन पर्दैन। गाउन चाहिँ गाउँछु कहिले कसो कतैतिर गयो भने चाहिँ।
ए गाउन त गाउनुहुन्छ, तर बिहे पूजापाठमा चाहिँ जानुहुन्न।
हजुर, कहिले कसो अब मम्मीहरूले जा भनेपछि चाहिँ जान्छु।
जे पनि बुवा आमाले चाहिँ भनेको मान्नु पर्यो होइन?
हजुर
छोरी मान्छे अब बाहिर जान पनि गाह्रो नै हुन्छ।
हजुर
अब हामी भिडियोको अन्तिम अन्तिममा छौँ, समय पनि अब नेटो काटिसकेको छ, हामी अब अन्तिम चरणमा छौँ, एउटा गीत सुन्छौँ।
हुन्छ। धन्य छु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै
तिम्रै बोली छ मलाई अनमोल।
हजुर,
हामी अन्तिम चरणमा पनि आइसकेका छौँ भनेका थियौँ। तपाईँको भिडियो देश विदेशमा हेर्दै हुनुहुन्छ होला। सम्पूर्ण कलाप्रेमीहरू, सङ्गीत प्रेमीहरू, तपाईँलाई माया गर्ने व्यक्तिहरूले हेर्दै हुनुहुन्छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु सबैजना।
अरू केही भन्न चाहनुहुन्छ?
अरू त के भन्ने, केही नै
तपाईँलाई मैले सोध्न खोजेका, अब भन्न खोजेका, तपाईँले मैले आफ्नो मनमा लागेका कुराहरू यसो तपाईँले सोधिएपछि म यो भन्थेँ होला भन्ने कुराहरू केही छन्?
छैन, केही पनि त्यस्तो।
छैन।
हजुर।
एउटा अन्तिममा एउटा गीत गाएर समापन गर्छौँ।
आहा जान्छु भन्छ 4 बजे उठेर, 4 बजे उठेर, एक्लै बस्न सक्दिन छुटेर, नौ तुनाको रेल, नौ तुनाको रेल, नजाउन पियारा बक्सन सुफेल।
धन्यवाद छ बहिनी।
Thank you.
हस्।